प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रदेश २ मा सरकार परिवर्तनको चलखेल उत्कर्षमा, नेताहरू गुटगत जोड घटाउमा व्यस्त। सुदूरपश्चिम प्रदेशको धनगढी नाकामा ड्युटीमा खटिएका एक प्रहरीको हत्या, अर्का एकजना बेपत्ता, स्थानीय त्रासमा। वागमती प्रदेश सरकार र लेखा समिति बीच दूरी बढ्यो, भीमफेदी-काठमाडौँ सुरुङ मार्गको निर्माणलाई लिएर किचलो। र प्रदेश २ मा डोम समुदायका लागि घर बनाउने योजना अलपत्र, पक्की घरको आशामा छाप्रो भत्काउनेहरूको अवस्था दयनीय। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यस बाहेक कपिलवस्तु र नवलपरासीलाई पर्यटनको केन्द्र बनाउने 10 वर्ष योजना लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश २ मा सरकार परिवर्तनका संकेतहरू देखिन थालेका छन्। सरकारको नेतृत्वकर्ता जनता समाजवादी पार्टीका सांसदहरूले पार्टी अध्यक्ष उपेन्द्र यादव समक्ष सरकारको नेतृत्व फेर्न माग गरेका हुन्। पार्टीभित्रै मुख्यमन्त्री लालबाबु राउत र मन्त्रीहरूको कार्यशैलीको चर्को आलोचना भएपछि सरकार परिवर्तन गर्न केन्द्रीय नेतृत्व पनि सकारात्मक देखिएको असन्तुष्ट पक्षको दावी छ।
प्रदेश २ मा सरकार गठन भएदेखि नै सत्ताको किचलो सुरु भएको थियो। त्यसको एक वर्ष नबित्दै प्रदेशसभामा सत्ता पक्षकै सांसदहरूले खुलेर सरकारको आलोचना गर्न थालेपछि मुख्यमन्त्री लालबाबु राउत अप्ठ्यारोमा पर्दै आएका छन्। समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी बीच एकता भएपछि बनेको जनता समाजवादी पार्टीमा प्रदेशसभामा संसदीय दलका नेता चयनको प्रक्रिया सुरु भएसँगै सरकार परिवर्तनको खेल अघि बढेको हो। जसपाका अध्यक्ष उपेन्द्र यादवसँग प्रदेश सांसदहरूले सरकारको काम सन्तोषजनक नरहेको भन्दै नेतृत्व परिवर्तनको माग गरेका छन्। प्रदेश २ मा संसदीय दलका नेता चयनका लागि सांसद मनिष सुमन, उपेन्द्र महतो, रामआशिष यादव, परमेश्वर शाह र रानी शर्मा तिवारी रहेको विधान मस्यौदा समिति बनाइएको छ।
पार्टीका अन्य समितिहरू, केन्द्रीय समिति, प्रादेशिक समिति, तपाईलाई के भन्छ केन्द्र संघीय संसदीय दल, यी जस्ता यही क्रममा प्रदेशको पनि संसदीय दल समायोजन हुने हो र छिट्टै हुन्छ। हामीले सिद्धान्त पारित गर्दा सामान्यतया मङ्सिर मसान्तसम्म सबै प्रकारका समायोजन सम्पन्न गर्छौँ भन्ने सिद्धान्तका साथ अगाडि बढिरहेका छौँ।
जसपाका केन्द्रीय अध्यक्ष उपेन्द्र यादवसँगको बैठकमा सहभागी अधिकांश सांसदले मन्त्रीहरूले पार्टीलाई नै बदनाम गरेको भन्दै नेतृत्व परिवर्तनको माग गरेका छन्। तर सत्ता पक्षले भने कुनै पनि हालतमा सरकारी परिवर्तन नहुने दावी गर्छन्।
जति कुरा चले पनि सरकार परिवर्तन हुनेवाला छैन। 5 वर्ष यो सरकार रहन्छ।
खास गरी मन्त्रीद्वय नवल किशोर शाह र रामनरेश राईले छोरालाई नै राखेर मन्त्रालय चलाएको सत्ता पक्षकै सांसदहरूको आरोप छ। मुख्यमन्त्री लालबाबु राउतलाई मन्त्रीहरूले टेर पुच्छर नलगाएको र विकास निर्माणमा कमिसन र अनियमितता भएको सांसदहरूको आरोप छ। तर मुख्यमन्त्री लालबाबु राउतले भने मन्त्रीहरूमाथि लगाइएको आरोप निराधार रहेको भन्दै सरकारको बचाउ गरेका छन्।
जसरी प्रचार गरिँदैछ यो भ्रष्टाचार, यो अनियमितता, यो अलिकता, त म त भन्छु कि अहिले पनि सङ्घीय सरकारकै मातहतमा रहेको ओभरसाइट निकाय छ नि, इमिडिएटली कारवाही किन गरिराखेको छैन? म शपथ लिँदाखेरिकै सुरुमा मेरो पहिलो नारा नै सुशासन थियो। तपाईँ भन्नुहोस् त, कुन यस्तो प्रदेशका मुख्यमन्त्री होला जो स्वयं गएर अख्तियारका प्रमुखसँग छलफल गरेर अहिले लोकपाल विधेयक, लोकपाल अहिले ऐन बनिसकेको छ, ल्यायो होला?
खास गरी एकीकरणपछि प्रदेश २ मा जनता समाजवादी पार्टीको संसदीय दलका नेता चयनको प्रक्रिया सुरु भएसँगै मुख्यमन्त्री लालबाबु राउत आफ्नो कुर्सी जोगाउन दौडधुपमा लागेका छन्। मुख्यमन्त्रीको निर्देशनलाई व्यवस्था गर्दै आएका मन्त्रीहरू पनि सरकार परिवर्तनको संकेत देखिन थालेपछि गुटगत जोड घटाउमा लागेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
मुख्यमन्त्री लालबाबु राउतको चौतर्फी आलोचनाका बीच सरकार परिवर्तनको खेल हुनुले उनीमाथिको असन्तुष्टिलाई समेत छरपष्ट पारेको छ।
सुदूरपश्चिम प्रदेशको धनगढीसँग जोडिएको नेपाल भारत सीमा नाका कार्यक्षेत्रमा खटिएका एकजना प्रहरी सहायक निरीक्षकलाई तस्करको समूहले गैराती हत्या गरेको छ। धनगढीको जुगेडास्थित अस्थायी प्रहरी पोस्टका इन्चार्ज प्रहरी सहायक निरीक्षक गोविन्द विकको हत्या गरेर मोहना नदीमा फालिएको अवस्थामा आज बिहान शव भेटिएको हो। विकसँगै खटिएका एकजना प्रहरी जवानको अवस्था अझै अज्ञात छ। उपमहानगरभित्रै ड्युटीमा खटिएका प्रहरीको हत्या भएपछि सुरक्षा व्यवस्थामाथि नै प्रश्न उब्जिएको छ भने स्थानीय बासिन्दा त्रासमा छन्।
शनिबार राति करिब 8 बजेतिर प्रहरी सहायक निरीक्षक गोविन्द विक प्रहरी जवान रामबहादुर साउदलाई लिएर सीमा नाकामा गस्तीमा खटिएका थिए। आइतबार बिहानसम्म पनि सम्पर्कविहीन भएपछि खोजी तीव्र पारेको प्रहरीले नेपाल भारत सीमा भएर बग्ने मोहना नदीमा तैरिएको अवस्थामा विकको शव फेला पारेको हो। उनको घाँटीमा धारिलो हतियार प्रहार गरी हत्या गरिएको छ। घटनास्थलको प्रकृति हेर्दा शव भएको स्थानबाट करिब 1 किलोमिटर टाढा उखुबारीमा हत्या गरी घिसारेर नदीमा फालेको प्रहरीको अनुमान छ। खुला नाकामा राति तस्कर समूहले उनको हत्या गरेको प्रहरीले जनाएको छ। विकसँगै ड्युटीमा रहेका प्रहरी जवान रामबहादुर साउदको अवस्था भने अहिलेसम्म यकिन हुन सकेको छैन।
प्रसनीको शव फेला परेको अवस्था छ र अहिले हामीले संदिग्ध मान्छे पक्राउ गर्ने काम, घटनास्थलका कार्यहरू गर्ने काम सबै साथसाथै गरिरहेछौँ। अन्य एकजना चाहिँ अहिलेसम्म मिसिङ हुनुहुन्छ, उहाँको खोजी कार्य जारी छ। एक्स्ट्रा म्यागजिन चाहिँ फेला परेको छ, त्यसमा राउन्डहरू पनि छ र एक नाल हतियार र त्यसमा चाहिँ युज हुने बुलेट्स र म्यागजिन चाहिँ फेला परेको अवस्था छैन।
घटनास्थलमा विकले प्रयोग गरेको मोटरसाइकल भेटिएको छ। एउटा मोबाइल पनि फेला परेको छ, तर उनले बोकेको हतियार भने छैन। घटनाको अनुसन्धानका लागि प्रहरीले केही व्यक्तिलाई नियन्त्रणमा लिएको छ। घटनापछि स्थानीय र प्रहरीका आफन्त भावविह्वल भएका छन्। खुला सीमा नाकाको दुवैतिर बस्ती छैन। अस्थायी प्रहरी पोस्ट नजिकै सशस्त्र प्रहरीको युनिट पनि छ। यो क्षेत्रबाट लामो समयदेखि तस्करी समेत हुने गरेको स्थानीयको भनाइ छ। त्यसैले पटक पटक चौकीको स्तरोन्नति गरी सुरक्षा व्यवस्था बलियो बनाउन आग्रह गरे पनि व्यवस्था गरिँदा सीमा नाकामै हतियार बोकेका प्रहरीको हत्या भएको जनप्रतिनिधिहरू बताउँछन्।
प्रदेश र सङ्घीयको चुनाव हुने बित्तिकै यहाँबाट 8 जनाहरू तान्निए, 7 जना मात्रै रहे र त्यसपछि थप्ने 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 भन्ने कुरो भयो, यहाँ थप्दै थपेन। थायी चौकी बनाएर यहाँ त्यस्तै हिसाबले हाल हतियार हिसाबले राख्ने हो भनेपछि राख्नु पर्यो। यदि होइन अब यस्तै हिसाबले आज अब जबकि उहाँहरूको आफ्नो नै सुरक्षा छैन भनेपछि अब जनताले हामी सुरक्षित हौँला र हामी सुरक्षा चाहिँ उहाँहरूले हाम्रो सुरक्षा गर्छ भनेर हामीले आश बाँध्नु चाहिँ बेकार हो।
सीमामा खटेका अब सुरक्षा बल पनि छ हाम्रो यहाँ। अब ती खट्या थियो कि थिएन भन्ने कुरा पनि यहाँ आयो। किनभने एउटा चौकीले मात्र हेरेर हुँदैन नि, किन सीमामा त बसेका सशस्त्र बल पनि बसेको छ, त तिनले पनि अलिकता यता हेर्नुपर्ने कुरा हो।
स्थानीयका अनुसार प्रहरी सहायक निरीक्षक गोविन्द विक त्यहाँ खटिएदेखि नै तस्करी नियन्त्रणका लागि सक्रिय थिए। त्यसै कारण तस्करको निशानामा रहेको घटनाक्रमले पनि संकेत गर्छ। बारम्बार तस्करी भइरहने उपमहानगरभित्रकै क्षेत्रमा सुरक्षा व्यवस्था चुस्त नबनाउनु र रातिको समयमा नाकामा गस्ती गर्दा सशस्त्र प्रहरीसँग समन्वय नहुनुले पनि घटना भएको देखिन्छ। त्यसैले सीमा नाकाको सुरक्षा मजबुत बनाउन त्यस क्षेत्रमा प्रहरीको उपस्थिति बढाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
सुरक्षाकर्मी आफैमा असुरक्षित छन् भने नागरिकले राज्यबाट के अपेक्षा गर्ने त? सुरक्षा पाउनकै लागि अब राज्यले कस्तो रणनीति बनाउनु पर्ला? तपाईको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
भीमफेदी कुलेखानी काठमाडौँ सुरुङ मार्गको निर्माणलाई लिएर वागमती प्रदेश सरकार र लेखा समिति बीच दूरी बढेको छ। सरकारको गौरवको आयोजनाको काम रोक्न समितिले निर्देशन दिएपछि दूरी बढेको हो। सरकारले समितिको निर्देशनलाई बेवास्ता गरी कामलाई निरन्तरता दिइरहेको छ।
भीमफेदी कुलेखानी काठमाडौँ सुरुङ मार्गलाई गौरवको आयोजनामा राखेको प्रदेश सरकारले कार्यालय नै खडा गरी काम अघि बढाएको छ। आयोजना अन्तर्गत हेटौँडा भैँसे सडक स्तर उन्नतिकरणको काम सुरु भइसकेको छ। भीमफेदीदेखि सिस्नेरीसम्म सुरुङ निर्माणका लागि 12 कम्पनीले प्रस्ताव पेश गरेका छन्। बागमती दोभानदेखि काठमाडौँसम्मको सडक स्तर उन्नतिका लागि विस्तृत आयोजना प्रतिवेदन DPR बनाउने काम भइरहेको छ। प्रदेश सभाको लेखा समितिले काम रोक्न भने पनि सरकारले मानेको छैन। समितिले क्षेत्राधिकार बाहिर गई निर्देशन दिएकोले कामलाई निरन्तरता दिएको सरकारको प्रष्टीकरण छ।
भैँसेदेखि भीमफेदीसम्मको खण्डको काम हामीले थालनी गरिसकेका छौँ। निर्माण व्यवसायी स्थलगत रूपले पुगिसक्नु भएको छ। जग्गाको केही विवादहरू छन्, त्यसको व्यवस्थापन गर्नु छ। मुआवजा सम्बन्धी विषय पनि हामीले प्रबन्ध गर्नु छ भने सार्वजनिक जमिनमै बनाउनुपर्ने जग्गाको सार्वजनिक जमिनभित्र निर्माणका लागि त विवाद छैन। त्यसो भएको हुनाले यो विषयको प्रबन्ध पनि हामी मिलाएर यसै हप्तामा कामलाई गति दिनेछौँ।
होल प्रक्रिया पुरा भइसकेको छ मात्रै होइन, सङ्घीय सरकारसँग सहलगानीमा काम गर्ने भनेर हाम्रो एग्रिमेन्ट भइसकेको छ, कुरा भइसकेको छ। सङ्घीय सरकारले एउटा कार्यदल बनाएर त्यसलाई चाहिँ काम गर्नको निम्ति कार्यदल बनाइसकेको छ भने अब यसमा बना नबना भनेर कसैले भन्नुको कुनै तुक छैन, किनभने सङ्घीय सरकार आफै यसमा इन्भल्भ भइसकेको छ।
सुरुङ मार्ग निर्माण भए हेटौँडाबाट काठमाडौँको दूरी 52 किलोमिटर हुनेछ। लेखा समिति भने महामारीका बेला ठूलो आर्थिक लगानीको योजना अगाडि बढाउन नहुने अडानमा छ। हेटौँडा काठमाडौँ सुरुङ मार्ग निर्माणकै लागि केन्द्र सरकारले यसअघि नै नेपाल पूर्वाधार विकास कम्पनीसँग सम्झौता गरिसकेकाले समितिले काम अगाडि नबढाउन निर्देशन दिएको हो। उता पूर्वाधार कम्पनीले काम अगाडि नबढाए पनि केन्द्र सरकारले सम्झौता तोडेको छैन। उसले संस्थापक सेयरका नाममा 35 करोड रुपियाँ उठाइसकेको छ। यस्तो अवस्थामा प्रदेश सरकारले आफै सुरुङ मार्गको काम अगाडि बढाउँदा कम्पनीको संस्थापक सेयरमा गरेको लगानी डुब्ने समितिको भनाइ छ।
सार्वजनिक लेखा समितिले चाहिँ हालै पोस्तबहादुर सुरुङ मार्ग चाहिँ को निर्माण प्रक्रिया चाहिँ अगाडि नबढाउनु, यो कानुनी झमेला छ, आर्थिक स्रोतको सुनिश्चितता पनि छैन।
आफ्नो निर्देशन अटेर गरी सरकारले काम अगाडि बढाएपछि समिति रुष्ट बनेको छ। सुरुङ मार्ग बनाउन 18 अर्ब 7 करोड रुपियाँ लाग्ने अनुमान छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
तराईका बेघरबार अल्पसंख्यक डोम समुदायलाई सुरक्षित आवासको लागि प्रदेश 2 सरकारले जनता आवास कार्यक्रम ल्यायो। कार्यक्रम अन्तर्गत पक्की घर बनाउने आशामा सिरहा लहा नगरपालिका 23 गडा गाउँका डोम समुदायले ऐलानी जमिनमा भएको फुसको छाप्रो भत्काए। 3 महिना बितिसक्दा पनि घर बन्ने अत्तो पत्तो छैन।
सिरालाहान नगरपालिका 23 गाडा गाउँकी एकल महिला अस्या मरिक डोमको सम्पत्तिको नाउँमा ऐलानी जमिनमा फुसको छाप्रो मात्र थियो। दिनभरि मजदुरी गरेर साँझ त्यही छाप्रोमा लालाबाला सहित रात बिताउने गर्दथिन्। गएको साउनमा पक्की घर बनाइदिने भन्दै छाप्रो भत्काएर काम सुरु भयो, तर 3 महिना बितिसक्दा समेत नयाँ घरका लागि खाल्टो खन्ने बाहेक काम अगाडि बढेको छैन।
बाहरमे भनसा करिके खाइ छियै, खोपड़ी घरमे रहै छियै, धियापुता लऽ कऽ सुगर खोभारीमे रहै छियै। आब साँप कीड़ाके डर होइ छै सर, एहने बेपर्दे घरमे रहै छियै, घर नहि बनै छै।
अस्या मात्रै होइन, बास नहुँदा यो बस्तीका सबै डोम समुदायको अवस्था दयनीय बनेको छ। खाल्टो मात्र बनाएर घर बनाउने काम छोडिदिएपछि डोम समुदाय बिलखबन्धनमा छ।
पानि पड़ै ने सर तऽ भनसो करै लए अप्ठ्यारो होइ छै। पानि पड़ैत रहै छै, बैठल रहै छियै, खेबो नहि करै छियै, सुति रहै छियै खोपड़ीमे, खोपड़ीमे सुतैयो लए अप्ठ्यारो होइ छै, भिजैत रहै छै ओढ़ना बिछौना सबटा।
टिनको छानो भएको दुई कोठे पक्की भवन र शौचालय निर्माणको थालनी गरिएको थियो। प्रदेश सरकारले घर निर्माणका लागि प्रति परिवार 3,55,000 उपलब्ध गराउने भनेको थियो, तर प्रारम्भिक चरणमै कुन इँटा प्रयोग गर्ने भन्ने बारे विवाद भएपछि काम अगाडि बढेको छैन।
2 नम्बरको इँटा थियो अनि हामीले मानेनौँ, 2 नम्बर इँटा युज गर्न मानेनौँ।
करिब 3000 जनसङ्ख्या रहेको सिरामा प्रदेश सरकारले गत वर्ष 600 परिवार डोम समुदायका लागि घर निर्माण गर्न बजेट विनियोजन गरेको थियो, तर सिराहामा अहिलेसम्म एउटा पनि घर निर्माण भएको छैन। कान्तिपुर समाचारका लागि राजकुमार राउत, सिराहा, लाहान।
पक्की घरका सपना देखाएर गरिबहरूको भएको ओत पनि भत्काइयो अनि बजेट विनियोजित भइसक्दा सरकारी तालमेल नमिलेको भन्दै डोम परिवार बिचलीमा राख्नु कहाँसम्मको न्यायसङ्गत हो? जसरी हुन्छ छिटो बास देऊ।
Pradesh Bishesh, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
विश्वका बौद्ध मार्गीहरूको प्रमुख धार्मिक स्थल हो लुम्बिनी, जहाँ एक पटक मात्रै आए पनि मोक्ष प्राप्ति हुने बौद्ध मार्गीहरूको विश्वास छ। बौद्ध मार्गीको यही आस्थालाई सम्मान गर्दै लुम्बिनी प्रदेश सरकारले रूपन्देही, कपिलवस्तु र नवलपरासीलाई समेटेर टुरिज्म हबका रूपमा विकास गर्न 10 वर्षीय कार्यक्रम सहितको पर्यटन योजना बनेको छ।
सिद्धार्थ गौतम जन्मेको रूपन्देहीको लुम्बिनी, उनले 29 वर्ष बिताएको कपिलवस्तु र अस्थिधातु रहेको नवलपरासीको रामग्राम क्षेत्रलाई समेटेर लुम्बिनी प्रदेश सरकारले रूपन्देही, कपिलवस्तु र नवलपरासी क्षेत्रलाई नै सांस्कृतिक एवं पर्यटकीय राजधानी बनाउन लागेको हो, जसमा बुद्धसँग सम्बन्धित पुरातात्विक स्थलहरूको संरक्षण र सम्वर्धन गर्ने, सडक सञ्जालले जोड्ने र व्यवस्थित पर्यटकीय गुरु योजना बनाउने कार्यक्रम छ।
अन्तर्राष्ट्रिय विमानस्थल यहाँ आइसके पछाडि पहिलो नम्बरमा बुद्ध सर्किटलाई हामीले जोड्दैछौँ, ताकि अन्तर्राष्ट्रिय विमानस्थलमा आएका पर्यटकहरू पहिला बुद्धसँग रिलेटेड तीनवटै जिल्लाको भ्रमण गरेर त्यस पछाडि अन्य स्थानमा जाने गरी हामीले त्यो पर्यटकीय एउटा गन्तव्य अथवा पर्यटकीय प्रोग्राम त्यो पनि बनाउन गइरहेका छौँ।
धार्मिक तथा पुरातात्विक महत्त्व बढाउन भन्दै 5 वर्ष अघिदेखि लुम्बिनी आसपासको 157 किलोमिटर क्षेत्रलाई बृहत्तर लुम्बिनी क्षेत्र कायम गरिएको छ। त्यसमा रूपन्देही, नवलपरासी र कपिलवस्तुलाई समेटेर विकास तथा प्रचार गर्ने र शान्ति सहर बनाउने योजना छ। लुम्बिनीलाई टुरिज्म हबका रूपमा विकास गर्न 10 वर्षीय कार्यक्रम सहितको व्यवस्थित पर्यटन योजना बनेको छ। भैरहवामा अन्तर्राष्ट्रिय विमानस्थल र बुटवलमा अन्तर्राष्ट्रिय सभागृह निर्माण भइरहेको छ। यी सबैलाई समेटेर बौद्ध क्षेत्रको योजनागत विकास गर्न बृहत्तर लुम्बिनी गुरु योजना तयार गर्ने लुम्बिनी प्रदेश सरकारको योजना छ। बौद्ध धर्म र संस्कृति बुझेका भने भौतिक विकाससँगै बुद्धसँग सम्बन्धित ऐतिहासिक र पुरातात्विक स्थलको उत्खनन, संरक्षण र प्रमाणीकरणलाई प्राथमिकता दिन सुझाव दिन्छन्।
यो साँच्चै नै बुद्धिस्ट साइट हो भन्ने खालको प्रमाणीकरण गर्नको लागि त्यो उत्खननका कामहरू, अन्वेषणको कामहरू, अनुसन्धानको कामहरू नम्बर 1 मा प्राथमिकता राखेर सरकारले गर्न सक्यो भनेर यो साँच्चै नै चाहिँ यो बुद्धिस्ट चाहिँ साइट्सहरू हो भन्ने भयो भने यो सांस्कृतिक राजधानीको रूपमा हैन यो प्रमाणित हुन पनि सक्छ।
उसो त बुद्ध जन्मस्थल लुम्बिनीको संरक्षण र योजनागत विकासका लागि 15 वर्षमा सक्ने गरी सन् 1978बाट सुरु लुम्बिनी गुरु योजना 42 वर्ष बित्दा पनि सकिएको छैन। लुम्बिनी आसपासमा बुद्धसँग सम्बन्धित 133वटा ऐतिहासिक महत्त्वपूर्ण र पुरातात्विक स्थानहरू छन्। त्यहाँ सुरु उत्खनन, संरक्षण र निर्माणका काम पनि कछुवा गतिमा छन्। विश्वका बौद्ध मार्गीहरूको प्रमुख धार्मिक स्थल लुम्बिनी सहित रूपन्देही, कपिलवस्तु र नवलपरासीलाई सांस्कृतिक एवं पर्यटकीय राजधानी बनाउने हो भने लुम्बिनी प्रदेश सरकारले सबैभन्दा पहिले सुरु भएका निर्माण सक्ने, व्यवस्थित पर्यटन योजना बनाउने, बौद्ध क्षेत्र जोड्ने, पुरातात्विक क्षेत्र किटान र प्रमाणित गर्ने, बौद्ध सम्बन्धी धार्मिक परम्परा र संस्कृतिलाई पुनः जगाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।